गम्भीर प्रकृतिका नाक कान घाँटीका क्यान्सरहरूमा शल्यक्रिया अथवा कुनै उपचार गर्दा निको हुँदाखेरि पछिका दिनमा चाहिँ क्वालिटी लाइफहरूमा समस्याहरू आउँछ र कति बिरामीहरूले आफ्नो कन्फिडेन्स गुमाउनुहुन्छ। फेरि कन्फिडेन्ट भएर पुरानै आफ्नो लाइफस्टाइल अथवा पेसा, अकुपेसन अथवा परिवारमा फर्किन कतिको सजिलो हुन्छ, किनभने धेरै बिरामीलाई चाहिँ आफैलाई पनि के हुन्छ भने अब मैले त्यो गर्न सकिनँ, यो गर्न सकिनँ, परिवारमा अरूमाथि डिपेन्डेन्ट भए र उहाँहरूको यो जुन कन्फिडेन्स लेभल चाहिँ एकदमै लो हुन्छ। सो यसमा चाहिँ चिकित्सकको रोल पनि हुन्छ र त्योभन्दा पनि ठुलो रोल भनेको उहाँको घर परिवारको मान्छेहरूको हुन्छ। उहाँलाई चाहिँ जति बेला नि उहाँ क्यान्सरको बिरामी, यो गर्न नहुने, यो गर्न नहुने, उहाँलाई यो गर्न दिनु हुँदैन भनेर त्यसरी हुँदैन। उहाँको जे जे पहिले गर्न सक्नुहुन्थ्यो सबै कामहरूमा उहाँहरूलाई चाहिँ छिटो छिटो इङ्गेज गराउने, उहाँको जुन पहिले काम थियो त्यो काममा के फर्किन सम्भव छ भने फर्काउन लाउने, नभयो भने त्यसको विकल्प कामहरूमा उहाँलाई लाउने, उहाँलाई चाहिँ प्रोडक्टिभिटी बढाउनु पर्यो होइन, घरका कामहरू बाहिरका कामहरूमा उहाँहरूलाई इन्भल्भ गराउनु पर्यो। र बिरामीहरूलाई पनि के भन्यो भने बिरामी धेरैजना चाहिँ लुकाउने, एकदम मास्क लगाएर बस्ने, आफ्नो अरूसँग इन्टरेक्ट नगर्ने, आफूलाई अप्ठ्यारो भएको कुरा अरूसँग प्रस्तुत हुन नचाहने, त्यो कुराहरू हुन्छ। र सबै बिरामीलाई के भन्छु भने जे छ तपाईँले त्यो हामीले जित्न सक्यौँ होइन, अब झन् कन्फिडेन्ट भएर आफूलाई यस्तो छ तपाईँले समाजमा गएर प्रस्तुत हुनुपर्छ, आफूलाई भएको अप्ठ्यारोहरू सबैसँग सेयर गर्ने हो होइन। अरू तपाईँ जस्तै सुर्तीजन्य पदार्थहरूको कसैले सेवन गर्नुभएको छ भने उहाँहरूलाई पनि म आफ्नो इक्जाम्पल दिएर यसो नगर्नुहोस् भन्ने हो, उचित उपचार लिनलाई सुझाव दिने हो। तपाईँले गरेको उपचारको चिकित्सकहरूसँग उहाँहरूलाई पनि केही अरू क्यान्सर बिरामीहरूलाई मद्दत चाहिएमा उहाँहरूलाई पनि तपाईँले एउटा भोलिन्टियरको हिसाबले एउटा काम गर्ने हो। यो पनि एउटा छुट्टै दायित्व हुन्छ कि बिरामीहरूको, क्यान्सर बिरामीहरू सर्भाइभरहरूको। हामीसँग यस्ता धेरै बिरामीहरू छन् जसले चाहिँ उहाँहरूले आफ्नो उपचार सकेपछि अरू बिरामीहरूलाई सहयोग गर्ने, यो पनि एउटा अकुपेसन जस्तै हुन्छ कि होइन। सो हामीले यो विभिन्न तरिकाबाट फेरि कन्फिडेन्ट हुन सकिन्छ भन्ने सुझाव दिन्छु बिरामीलाई।